One new message request. म्यासेन्जरले घन्टी दियो। हेलो, म पूनम, पूनम ताम्राकार। के हामी फेसबुकमा फ्रेन्ड बन्न सक्छौ? अघिल्लो वर्ष रिक्वेस्ट गरेको अहिलेसम्म एक्सेप्ट नै छैन त। चिनजानको जस्तो लाग्यो र सोधिहाले अंग्रेजीमा नै, do you know me? लेखकज्यू, हजुरको अघिल्लो वर्षदेखि अहिलेसम्मको सबै कथा पढिसकेको छु। सबैभन्दा मन परेको कथा विवाहित पुरुषसँगको मेरो प्रेम, कन्यादान, के दोष यो जातको र मग्नी। धन्यवाद भन्नुबाहेक अरू केही प्रसङ्ग बढाउँ जस्तो लागेन। म हजुरको ठूलो फ्यान, अरू केही सोध्न सक्छु? हजुर हुन्छ नि, सोध्नुहोस् न। भइगयो, धेरै कुरा बुझ्न मन छ अनि सबै कुरा भन्ने भए मात्र सोध्छु। शर्त राम्रो लगाई। घडी हेरे रातको 11:25 भएको थियो। आँखा लोलाइसकेका थिए। मेरो लेख मन पराएको मान्छेले भनेको नाइ भन्न सकिन र पुनः हवस् भनिदिए। कतिमा पढ्दै हुनुहुन्छ? म ब्याचलर, अनि तपाईँ? म पनि ब्याचलर, पहिलो सेमेस्टर मेडिकल साइन्स पढ्दैछु। ओ, अनि ब्रेकअप भएको हजुरको? Sorry, what do you mean? Sorry है, प्राय लेखकहरू मायामा धोका पाएको हुन्छन् रे, उनीहरू मायाको कुरा अक्षरमा लेख्छन् रे। मैले केही बोल्नुपर्छ जस्तो ठानिन र चुप बसे। ओ हेलो पागल प्रेमी। म अचम्म परिरहेको छु, किन यति नजिक बन्न सोचिरहेकी छे? एउटा कुराले झनक्क रिस उठ्यो, मलाई किन पागल बनिरहेकी छे? हजुर भन्नुहोस् न। धेरै सोझो बन्न खोज्नु पर्दैन, हजुरको सब स्टोरी पढेको छु, कस्तो हुनुहुन्छ राम्ररी चिनिसकेको छु, खुरुक्क तिमी भन्दा हुन्छ। अनि भन न, कुन फ्याकल्टी हो नि? मेरो एमबीबीएस। अघिदेखि केले घोच्यो केले काट्यो भनेको त डाक्टर साहबको ब्लेड र कैँची पो रहेछ होइन? ठुस्केको स्टिकर पठाई। के भयो डाक्टर साहब? थोरै खिली उडाउने तरिकाले भने, तिमीलाई सुगर भएछ, टर्रो बोली सुनियो। तपाईँबाट डाइरेक्ट तिमी? नेवारको छोरी हुँ, तँ पनि भन्न पछि पर्दिन, भनौँ? होइन होइन, सम्मान धेरै खाने चलन छैन। म हाँस्दै रिप्लाई दिएँ। म अरू जस्तो फ्यान होइन हजुर, तपाईँ भन्ने कथा पो मन परेको, तिमी मन परेको हो र? मैले म्यासेज सिन गरिरहे, उनी टाइप गरिरहेकी थिइन्। यो राइटरहरू हुन्छ नि, दारी पाल्ने, कपाल पाल्ने र चुरोट तान्ने, अलि फोहोर लुगा लगाएर आफूलाई राइटर हुँ भन्ने सोच्छन्। धन्न तिमी चाहिँ त्यस्तो छैनौ, कति क्युट छौ तिमी, राइटर होस् त यस्तो। ऐना अगाडि गए। 3-4 दिनदेखि नकोरेको एक बित्ता भन्दा लामो कपाल एकै ठाउँमा डल्लो परेको थियो। गाला सुमसुमाउन लागे। टाटेपाटे चितुवा जस्तो कहीँ कहीँ झ्याप्प आइरहेको धारी देखेर निधारतिर छाम्न लागे। चुरोट बट्टामा रहेको दुई खिली चुरोटले मलाई नै हेरेको जस्तो लाग्यो। के भनेको त्यस्तो? मलाई त यो कपाल पाल्ने, दारी पाल्ने, अझै धेरै चुरोट खाने केटा त मनै पर्दैन। बरु फोटो पठाउ न तिम्रो। मैले ग्यालरीभरि भएको सबै दारी र कपाल नभएको फोटो पठाइदिएँ। छ नि एउटा कुरा, मलाई मोडर्न केटा मनपर्छ। टप लाउने, 2-3 वटा औँठी लाउने, घाँटीमा सिक्रिन लाउने अनि च्यातेको प्यान्ट लगाउने केटा is love. हजुरको अपलोड भएको पिक्चर जस्तै। त्यो फोटो 2 वर्ष अघिको थियो। कुन ठाउँमा बस्छौ? म त होस्टेल। किन भेट्न आउन लाग्यो के हो? सरी हजुर, मेरो अफिस जानुपर्छ। मास्टर साहब, विद्यार्थी रिसाउँछन् कि के? मैले पुनः स्टिकरले टारिदिएँ। वाल सबै हेरिसक्यो कि के हो? फलो गरेको 1 वर्ष भइसक्यो। अनि कुन कलेज हो नि तिम्रो? Kathmandu medical college. डाक्टरहरूलाई कहाँबाट फुर्सद हुन्छ र हाम्रो लेख पढ्नको लागि? अहिले डाक्टर पढेर होइन, 12देखि बानी लाग्यो, बाहुनको स्टोरीको दिवाना भएँ। अनि तिम्रो एज नि? अब 20। अनि तिम्रो नि? केटीलाई उमेर सोध्नुहुन्न भनेको थाहा छैन? म पनि मेरो स्यालेरी भन्छु नि। भयो पर्दैन, कि स्यालेरी देऊ अनि भन्छु। मैले पनि कुरा मोडे। स्यालेरी लिन त आफ्नो मान्छे हुनुपर्छ। पुरा स्यालेरी दिन्छौ? पुरा स्यालेरी दिन्छौ भने म तिम्रो हुन तयार छु। मान्छे मेरो लागि होइन, पैसा त एउटा बहाना मात्रै हो, वास्तवमा तिम्रो बन्ने चाहना हो।
कुरो घुम्यो त। लेखक हौ, यति त बुझ्छौ होला नि। नबुझेको कहाँ हो र? फेरि सुन्न मन लागेर पो सोधिरहेको। ठुस्कीको स्टिकर आयो। के भयो, एक्सेप्ट गर्नुहुन्न हो? ना बाबा ना, एड नहुँदा त पुरै तलब तिमीलाई बुझाउन पर्ने भइसक्यो। एड भयो भने त लालपूर्जाको डिमान्ड होला जस्तो छ। त्यही डरले एक्सेप्ट नगरेको। लालपूर्जा होइन, नागरिकतामा पत्नीको नामको ठाउँमा मेरो नाम राख्ने बनाउँछु, अनि थाहा होला। ऊ लिमिटमा कहिले कुरा गर्दिनथे, जे कुरा पनि सामान्य तरिकाले लिन्थे। मैले पनि एकैपटक फोन नम्बरको प्रस्ताव राखे। सरी, एकछिन अलमल भएको जस्तो गरी, मसँग ब्यालेन्स हुन्न, दिन्न तिमीलाई नम्बर बेकारमा ब्यालेन्स ट्रान्सफर गराउनलाई, लोभी बाहुन। अब रिसाउने पालो मेरो थियो। म मौन बसे, रिस किन नउठोस्, जहाँ जातको कुरा भएको छ। म रिसाएको बुझी जस्तो छ। एनसेलको नम्बर दिए। खोइ मिसकल गर, नम्बर सेभ गर्नु पर्यो। मैले पनि मिसकल हाने। फोन आयो। लोभी बाहुन मिसकल मात्र गरेको छ। बढी होइन है, तिमीलाई पुग्ने पैसा त एउटा पूजा गरेरै पुर्याउँछु। ऊ खित्का छोडेर हाँस्न लागि। धेरै मिठो स्वर थियो। मेरो नाम के भनेर सेभ गर्यौ? हाँसो रोकिएको थिएन र हाँस्दै भन्न लागि, यति क्युट छौ, राम्रो पनि छौ, कहीँ कतै मन परिसकेको छ, ल आफै गेस गर न के भनेर सेभ गर्यो होला। मक्ख पर्दै भन्न लागे, लभ हो? नै, केही राम्रो सोच। माया हो? छ्या पाखे। अरू? स्विट हार्ट हो? ह्या बुद्धु। जानु हो? होइन यार, अलि नयाँ सोच न। राइटर, टिचर? होइन मास्टर साहब, त्यस्तो केही होइन, अलि मायालु ओड छ क्या। बेबी हो? होइन हौ। अनि के हो त? लोभी बाहुन। मलाई पनि रिस उठ्यो अनि उसको नाम पनि चेन्ज गरिदिए। मैले पनि तिम्रो नाम राखेको छु नि, के हो भन त, गेस गर। गफाडी? नाइ। नक्कली? जानु? नै। तिम्रो हुनेवाला बाहुनी। अब रिसाउने पालो उसको थियो। घन्टौं लामो कुरा भयो। मैले भोलिपल्ट कलेज जानुपर्छ भनेर फोन काटे। एक घण्टा निन्द्रा नै लागेन। उसको कुरा सम्झिँदै मुस्कुराउँदै सबै कुराहरू हेर्न लागे। प्रोफाइल हेरे, सबै फोटोमा लभ रियाक्ट गरिदिए। अनुहार हेरेर मात्र हुँदैन भन्नेको यो बखत म विरोध गर्न चाहन्थे। प्रोफाइलको फोटोहरूले गर्दा नै ऊप्रति लगाव बढेको थियो। फोटोहरूमा कमेन्ट गर्न लागे। एप्रोन लगाएको फोटोमा डाक्टर मेरो मुटुमा कसैले ठाउँ ओगट्न लाग्यो जस्तो छ कमेन्ट गरिदिए। अचम्म, ऊ पनि सुतेकी रहेनछ। पत्थरी हो र फाल्नलाई कोही मान्छे बस्न आएको छ भने सँगालेर राख। रिप्लाई दिन सकिन र म्यासेज बक्समा गएर लेखे, I like you. रिप्लाईमा भनी यति मात्रै? म पुनः अकमकिन लागे। डाक्टर जो पर्यो, मनको कुरा बुझ्ने जिम्मा तिम्रो भयो। मेरो अन्तिम म्यासेज। आँखा बन्द हुँदै थियो। उसको आकृति आँखाको नानीमा कोरिँदै थियो। यो सपना पनि अचम्मको छ। दिनभरि आँखा खोलिन्जेल केही झिनो उन्नतिका सपना अनि रातमा आँखा बन्द भएपछि आश गरेको उसको सपना दुइटैले धोका दिए। एक लाइन नेटवर्क भएको मेरो फोनमा चर्को घन्टी बज्यो। इग्नोर गर्न मन लाग्यो। बिहान बिहान कि त मेरो साथीहरूले फोन गरेको हुन्थे, होइन भने अफिसियल्ली कामले हाकिमले। पूनम कलिङ देखेर जराकजुरुक उठी। टेबलमा फ्यान गिफ्ट कपले आफ्नो ठाउँ घुमाई भुइँमा डेरा जमायो। फुटेको कप र झुस्स परेको मेरो दारी सौतिनी दाजुभाइ भन्दा केही कम थिएनन्। मनमा काउकुती लाग्न लाग्यो। किन कल गरी पूनमले? कि मन पराई?
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।
रातभरि सुतेकी छैन के हो? केही त पक्कै छ। बिहान बिहान नै फोन गर्नुको रहस्य। हेलो पूनमजी, तिमी त अर्लाम बन्यौ त। के त्यो अधिकार छैन र? होइन, त्यस्तो भन्न खोजेको। अनि केही स्पेसल फोन गर्नलाई?
बाहुन फलफूल खान बोलाएको नि, भैँसी चल्दैन होला। नाटक, फोन गर्नलाई कति नै स्पेसल हुनुपर्ने जस्तो। म पनि भेज, भैँसी पनि भेज, मजाले चल्छ। भैँसी कसरी भेज? भैँसीले मासु खाँदैन नि त। अनि तिमी कसरी भेज? म चाहिँ मासु खाने, भैँसी खान्न नि, त्यही भएर। अनि के गर्दैछौ? हुनेवाला बाहुनीलाई सम्झिँदैछु। राइटर पर्यो, कतिजनासँग यसरी कुरा गर्छौ? धरो धर्म, त्यो भेज भैँसीको कसम तिमीसँग मात्रै हो। विश्वास छैन तिम्रो खै। आइडी पासपोर्ट देऊ त हेर्छु। हेलो हेलो, पुनम पुनम, यो नेटवर्क हेर न, केही बुझेको छैन। 2 मिनट पर्ख है, म बाहिर निस्किन्छु। भयो भयो, चटकी चाहिँदैन, नाटक पारिरहनु पर्दैन। हेलो हेलो, फोन काटिदिएँ। च्याट लिस्टको टपमा फ्यानहरूको म्यासेज पेन्डिङमा थियो। तलपट्टि दुई चारवटा केटीसँग कुरा हुन्थ्यो। सबभन्दा पहिला निकनेम कोहीको बेबी, कोहीको जानु र कोहीको मुटु थियो। सब डिलिट गरे अनि कन्भर्सेसन पनि। एन्सेल एकदमै निर्दयी लो ब्यालेन्सको म्यासेज दिएको थियो। पुनमलाई मिसकल हाने। कन्जुस बाजे, पैसा छैन जस्तो छ भनेको भए मै हालिदिन्थेँ। भयो भयो, पर्दैन। के हो, ब्याजको डर लाग्यो, तिर्नु पर्दैन। बरु भेटेको बेला भेज भैँसीको मोमो खुवाए हुन्छ। सँगै आँखा झिम्काएको स्टिकर पनि आयो। आफू चाहिँ कति नै समाजसेवी नै जस्तो। सक्छौ भने 200 पठाउन मन खोलेर। टिङ टिङ, 250 ब्यालेन्स आएको खबर एन्सेलले बतायो। म छक्क परे। ओ पागल मिस, मैले जिस्केको मात्रै हो, म फिर्ता गर्छु यो पैसा। मलाई कुनै आवश्यक छैन। किन मैले हालिदिनुहुन्न र? आफ्नै मान्छे सम्झिनु। आफ्नै मान्छे मतलब? लट्ठु मन परेको मान्छे। साँच्चै? प्रमिस। अनि एकै दिनमा यस्तो कसरी? म सिरियस भएर सोध्दै थिएँ। यो लेखकको जात नै नहुने, धेरै सोचिहाल्ने। कतिखेर आउने कलेज? किन मलाई भेट्न आउने हो र? जिस्किँदै भने। एकचोटि भित्री मनदेखि भेट्न मन भएको कुरा भन अनि सोचौँला। ए हजुर, भित्री मनमा गेट पाले रहेछ। को हो त्यो? त्यो हो। को हो? छिटो भन। मिस को हो? मिस पुनम ताम्राकार। हाँस्न लागि। सजिलो छैन यत्तिकै पट्याउन। गाह्रो नै सही, एकचोटि आँट गरौँ। अविरल। अबुई डर लाग्यो। मेरो नाम तिम्रो मुखबाट ल ल भयो भन्दिन। हे ल भन न। छ नि? छैन। बाजेलाई माया के पस्थ्यो त? रिसाइहालेर फोन काटी। मोबाइलमा आएको 250 को काम लाग्ला जस्तो लाग्यो र कल गरे। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर स्विच अफ गरिएको छ। रिसाएर मोबाइल अफ गरिछ। सेतो सर्ट र कालो जिन्स लगाए। लोते चप्पलमा हिँड्न सजिलो हुने भएकोले त्यही रोजे। ब्यागमा दुई तीनवटा कपी हाले र मन नलाई नलाई मुख धोए। अलिअलि पानी कपालमा हालेर मिलाउन लागे। के मिल्थ्यो, एक मुठो नमिलेको कपाल। बाटोमा विपुला छेत्रीको 9 लाखे तारा भन्ने गीत लाउडमा सुन्दै बस स्टेसनमा पुगे। पुनम कलिङ। हजुर, के हो, फोन गर्न आउँदैन है? हुन त ठुलो मान्छे। पुनम कस्तो नबुझेको, तिमीलाई मिस गरिरहेको छु। मिस गरेको मान्छेलाई त भेट्न पनि मन हुन्छ होला नि। किन नहुनु? एक दुई क्लास के नै भएर कोडिङ न हो, तिम्रो लागि छोडिदिन्छु। बरु डाक्टर साहबको मिल्दैन होला। अहिले भन्छौ भने अहिले आउँछु, माया गर्छौ भने ला हो, एक्सेप्ट गर्छौ भने साँच्चै आउँछु। एकचोटि आएर त हेर, रिजेक्ट हुने चान्स छैन। हजुर, I like you. Same यार। के हो सेम भनेको? बुझ न, मान्छे छन् क्या। नाइ भन न। ओके बाबा, I love you. साँच्चै जिस्किने मान्छे हो र म? मलाई भेट न। हुन्छ, कहाँ आउँ? लट्ठु, साँच्चीकै भनेको मैले। जसँग भए। हिजो राति खुबै फुर्ती लागेको थिएँ।
कुल बनेर हिँड्छु भनेर। मोबाइलको सेल्फी क्यामेरा खोले। आफ्नै अनुहार देखेर डर लाग्यो। जति मिलाए पनि नमिल्ने एक मुठो कपाल, झ्याप्प परेको दारी, 4 दिनदेखि नधोएको सेतो सर्ट, प्याट प्याट गर्ने चप्पल। पुनम सुन न, मेरो एक्जाम छ आज, भोलि पक्का भेट्छु। नाइ आजै भेटौँ। बुझ न, मेरो एक्जाम इन्टर्नल। नाइ मेरो पनि 10 बजेबाट बोर्ड एक्जाम छ, यदि माया गर्छौ भने पक्कै भेट्छौ। ओके बाई, तिम्रो नै ठाउँ जनगालमा 6:20 म आइपुग्छु। टाइम हेर, अहिले 5:25 भयो। त्यो मेरो काम हो, टाइमको पक्का छु, मेडिकल स्टुडेन्ट जो परे। फुर्ती लाएर भनी। Phone disconnect. के गरौँ के गरौँ भयो। मलाई के सोच्ने होला यो हालतमा देख्दा, के भन्ने हो? डाक्टर जस्तो मान्छे अवश्य मलाई रिजेक्ट गर्छे। त्यही हालतमा चोकमा बसिरहे। ब्याग भारी भएर आयो। फोन गरे। पुनम, साथी भेटे, कलेज जाम? पर्दैन, म 5 मिनटमा आउँछु। ओ my God, कपाल मिलाउन खोजे मिल्दै मिलेन। जे गरे पनि नभएपछि नजिकैको चिया पसलमा चिया लिएर चोकैमा भएको मेचमा बसेर चिया पिउन लागे। एउटा कार अगाडि आयो र हर्न दिन थाल्यो। मान्छेलाई एउटा टेन्सन भएको छ, यो ड्राइभर फेरि के भएको हो? पुनः हर्न दियो। म चुप बसेँ। कारको ढोका खोलियो। एउटा युवती निस्किन्। मेरो अघि आई र मुसुक्क हाँसेर लोभी बाहुन भनिन्। पुनमलाई मैले राम्रै चिने र निराशजनक हाँसो फिर्ता गरिदिएँ।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।